धेरै हुलिया मिल्छ, मैले किनिदिएको कन्भर्स जुस लाएकी छिन्, लगायतका सिक्री लाएकी छिन्, यी नानी मेरै छोरी हुन् भनेर चाहिँ ठोकुवा गर्दै हामीले अरू तपाईँहरूको झगडा परिरहन्थ्यो आमा छोरीको, होइन? हजुर हात हालाहाल नै हुन्थ्यो। आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। तपाईँ झुक्किनु भयो कि त्यो तपाईँको छोरी हराएर पनि कतै अन्तै हराइरहेकी छिन् कि?
जुत्तादेखि अनि पाइन्ट अनि उसको कपाल बान्ने स्टाइल, हिँड्ने स्टाइल, उसको हाइट सबै कलरदेखि सबै उसकै हो।
तपाईँलाई पनि चाहिँ हुन्छ नि अरू कसैले चाहिँ दिएको इन्फर्मेसनमा त मेरो छोरी हो जस्तो लागेर हो कि?
होइन, फर्स्ट त्यो भिडियो चाहिँ मेरोमै आएपछि मैले भिडियो खोलेर हेरिसकेपछि 10 चोटिभन्दा बढ्ता हेरेँ कि मैले।
आइडीबाट चाहिँ साथीहरूले चाहिँ म्यासेज गर्दा हेलो कहाँ छौ भनेर म्यासेज गर्दा हाई भन्ने खालको रेस्पोन्स आएको पनि पाइयो। मेरा प्यारा दर्शकलाई पनि म त्यही भन्न चाहन्छु, हाम्रो कहीँ कतै नियत गलत थिएन यो भिडियो प्रसारण गर्नुको। हामीले भिडियो प्रसारण गरेपछि उता रेबिका बहिनी मिडियामा आइन्, रेबिकाका साथीहरू मिडियामा आए भनेपछि एकदम राम्रो भएको छ, राम्रो सन्देश प्रवाह भएको छ। आमाले चाहिँ मेरो छोरी हो देखिएको भिडियोमा भन्नुभयो, त्यसकारण पनि एउटा आमाले छोरी कसरी नचिन्न सक्छिन् भन्ने हिसाब पनि लाग्यो।
म उसको 6 क्लासदेखिकै बेस्ट फ्रेन्ड हो। ऊ र म चाहिँ अस्ति पुसमा पनि मैले उसलाई भेटेकै हो।
रेबिका विश्वकर्मा नै हो, यदि त्यो कुटाइ खाने हो भनेदेखि कल्पना चौधरी खोइ त?
तर आमा पनि झुक्कियो भनेर नभनिदिनु होला।
त्यत्रो कुट्दाखेरि त घाउचोट त हुनुपर्ने हो नि, होइन र? त्यत्रो घाउचोट त त्यसरी ड्याङ ड्याङ कुटेको छ, अलिकति हामीलाई नङले लाग्यो भने त स्क्र्याच हुँदाखेरि कति धेरै त्यो इफेक्ट देखिन्छ भने।
कहीँ कतै शिशिर भण्डारीले गलत समाचार सम्प्रेषण गर्यो कि भन्ने, तर एक रतिमा पनि होइन। प्यारा दर्शकवृन्द, हामीले दुखी पीडितहरूको भिडियो जो समस्यामा हुनुहुन्छ, हुन त एउटा आमा समस्यामा हुनुहुन्छ नै आफ्नो छोरी हराएका कारणले, तर हाम्रो ट्र्याक अलि भिन्नै थियो जहाँ चाहिँ द्विपक्षीय कुराहरू हुँदैनन्। यो चाहिँ अलि यो कन्ट्रोभर्सियल इस्यु भनौँ न, कसैले कसैलाई पिटेको खालको इस्यु किन उठान गर्न मन लाग्यो मलाई भन्दाखेरि त्यो भिडियो हेर्न त मेरो मन साह्रै रह्यो र चाहिँ ती बहिनीहरू जसले पिटिरहेका थिए एउटा सिङ्गल बहिनीलाई, ती बहिनीलाई म त्यहाँ हुन्थेँ भने मैले पनि तिनीहरूलाई चाहिँ पिट्थेँ र धपाइदिन्थेँ भन्ने खालको एउटा चाहिँ रगत उम्लेर आइरहँदा चाहिँ ल यो आमालाई चाहिँ जो आमा मिडियामा आइसक्नु भएको छ अथवा भनौँ उहाँको कन्ट्याक्ट नम्बर हामीले पाइरहेछौँ कि चाहिँ उहाँ मेरै छोरी हो, मेरो छोरीलाई भेटाइदिनुहोस्, माघको 4 गतेदेखि हराइरहनु भएको छ भनेपछि किन सहयोग नगर्ने भनेर हामी यहाँ आएका हौँ, न कि कसैलाई नेपाली प्यारा दर्शकवृन्दलाई भ्रम छर्न यहाँ हामी आएका होइनौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी र यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा इस्युलाई लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हिजोदेखि फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो भिडियो हेरेर सबै त्रसित भएका छन्, सबैको रगत उम्लिएको छ। एकजना नानीलाई 5-7 जना अन्य नानीहरूले अर्थात् भनौँ त्यही उमेर समूहका चाहिँ युवतीहरूले कुटपिट गरेका छन्, नाकमा हानेका छन्, मुखमा हानेका छन्, शरीरका विभिन्न अङ्गमा दया माया केही पनि नराखी हानेका छन्, पिटेका छन् अनि मोबाइल भिडियो खिचेका छन्, भाइरल बनाएका छन्। उक्त भिडियो आइसकेपछि धापासीमा रहेकी रिता चौधरीले यो मेरो छोरी हो र मेरो छोरी माघ 4 गतेदेखि हराइरहेकी थिइन्, रातको 8 बजेको समयमा उनी रिचार्ज कार्ड लिन भनेर बाहिरिएकी थिइन्, तर त्यसपछि उनी सम्पर्कमा छैनन्। अहिले आएर मैले यस्तो भिडियो देख्नु पर्यो। धेरै हुलिया मिल्छ, मैले किनिदिएको कन्भर्स जुस लाएकी छिन्, लगायतका सिक्री लाएकी छिन्, यी नानी मेरै छोरी हुन् भनेर चाहिँ ठोकुवा गर्दै हामीलाई चाहिँ सम्पर्क गर्नुभयो र ती नानीलाई भेटाउनको लागि चाहिँ मद्दत मिल्छ भनेर भिडियो निर्माण गऱ्यौँ। तर त्यही समयपछि हाम्रो भिडियो आइसकेपछिको समयमा झापाबाट एउटा युट्युब च्यानलबाट एउटा नानीको भिडियो आयो। उहाँको नाम थियो रेबिका विश्वकर्मा। रेबिका विश्वकर्माले चाहिँ त्यो कुटे खाने व्यक्ति म हुँ, मेरा साथीहरूले कुटेका थिए, उनीहरूलाई माफी दिनुपर्छ भनेर सामान्य हिसाबले घाउचोट केही पनि नलागेको अवस्थामा मिडियामा आउनुभयो र चाहिँ पछि गएर अन्य साथीहरू जसले कुटेको भनिएको थियो उहाँहरू पनि मिडियामा आउनुभयो। यस हिसाबले यहाँ कुरा बाजिएको छ। यहाँबाट हराएकी रिता चौधरीकी छोरी जो 16 वर्षको हुनुहुन्थ्यो, कल्पना चौधरी आखिर कहाँ गइन् त, यदि त्यो नानी त्यो कुटाइ खाने नानी होइन भने भन्ने खालका प्रश्नहरू उठेका छन्। यति बेला हामी अपराध महाशाखामा रहेका छौँ र यहाँ रहेर एसएसपीज्यूलाई भेटिसकेका छौँ र उहाँसँग चाहिँ प्रतिक्रिया लिएर यो घटनालाई अगाडि बढाएका छौँ र यो घटनाको अनुसन्धान होस् भन्ने माग गरेका छौँ र यहाँबाट पोजिटिभ रेस्पोन्स आएको छ। अब नानी कल्पना चौधरी चाँडोभन्दा चाँडो भेट्नुपर्छ भन्ने हाम्रो माग हो र उताबाट भिडियो आइसकेपछि जब कुट्ने मान्छेहरू र कुटे खाने मान्छे नै आइसकेपछि हामीले उताको कुरालाई पनि विश्वास गरेका छौँ र अब चाहिँ यहाँबाट हराइरहेकी, धापासीबाट हराइरहेकी नानी कल्पना चौधरी भेट्नुपर्छ भनेर चाहिँ हामी मागमा आएका छौँ र यो भिडियो पनि निर्माण गरिरहेका छौँ। प्यारा दर्शकवृन्द, त्यति बेला चाहिँ कल्पनाको मम्मी रितासँगै उनका साथीहरू हाम्रो साथमा हुनुहुन्छ। आफ्नो साथी हराएको पीडा साथीहरूलाई छ भने छोरी हराएको पीडा एउटा आमालाई पक्कै पनि छ। यो भिडियो निर्माण गर्नुभन्दा अगाडिसम्म पनि पहिलो भिडियो आउँदा त्यो नानी जो रेबिका विश्वकर्मा आउनु भएको थियो, उहाँ आइरहँदाखेरि पनि चाहिँ कुटे खाने मेरै छोरी हो भनेर उहाँले भनि नै रहनु भएको थियो। साथीहरूले समेत चाहिँ त्यो कुटे खाने हाम्रै साथी हो भनिरहनु भएको थियो। तपाईँसँग हामीले अन्तर्वार्ता लिइसकेपछि, अपलोड गरिसकेपछि केही समयपछि झापाबाट रेबिका विश्वकर्मा भन्ने बहिनी युट्युबमा आउनुभयो अन्तर्वार्ता दिँदै र भन्नुभयो त्यो कुटे खाने मै हुँ। अब हजुरले के भन्नुहुन्छ? तपाईँ झुक्किनु भयो कि त्यो तपाईँको छोरी हराएर पनि कतै अन्तै हराइरहेकी छिन् कि अथवा त्यही हजुरकै छोरी हुन् कि के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ मेरै छोरी, त्यो कुटाइ खाने नै मेरो छोरी हो भनेर मैले भन्छु। किन भन्दाखेरि जुन कुराहरू मैले किनेर दिएको थिएँ उसले त्यही लुगा र त्यही सामानहरू लगाइराखेको छ होइन। त्यस कारणले उसको हिँडाइ, स्टाइल, कपडाहरू सबै मेरै छोरीको छ।
भनेपछि तपाईँ झुक्किनु भएको होइन।
छैन, म
त्यो बहिनी फेसबुक लाइभमा अथवा चाहिँ युट्युब मिडियामा आएर बोलिराख्दा पनि तपाईँलाई कहीँ कतै चाहिँ त्यो कुटे खाने मेरो छोरी होइन भन्ने परेको छैन।
छैन।
तपाईँ कुन कुन कपडामा तपाईँले चाहिँ त्यहाँ समानता देख्नुभयो भिडियो र चाहिँ हजुरको छोरीको?
उसले लगाएको जुत्तादेखि अनि पाइन्ट अनि उसको कपाल बान्ने स्टाइल, हिँड्ने स्टाइल, उसको हाइट सबै कलरदेखि सबै उसकै हो। त्यही भएर ऊ चाहिँ मेरो छोरी नै हो भनेर मैले दाबी गर्न सक्छु।
हजुरले पुलिसमा रिपोर्ट गर्नुभएको छ, भर्खरै मात्रै पनि चाहिँ स्थानीय प्रशासनमा पनि रिपोर्ट गर्नुभयो होइन?
हजुर, त्यहाँ पनि मैले त्यसरी नै भनेर दिएको छु रिपोर्ट चाहिँ, यो मेरो छोरी हो पिटाइ खाने, जसरी पनि यसलाई निकाल्न पर्यो भनेर चाहिँ गरेको छु।
अब ती बहिनी रेबिका विश्वकर्मा बहिनी जो उताबाट लाइभमा आउनुभयो, उहाँले चाहिँ आफ्नो आमा मात्रै भएको, बुवा चाहिँ विदेश गएको लगायतका कुराहरू खोल्नु भएको छ भने अब के गर्ने त? ती बहिनीले झुट बोलिरहेछिन् भन्ने बुझ्नु भएको हजुरले चाहिँ के छ?
खै उहाँले झुट बोल्नुभयो कि के गर्नुभयो, तर यो पिटाइ खाने चाहिँ मेरै छोरी हो।
होइन, हजुरको छोरी हराउनु भएको छ, पीडा छ हजुरलाई, हामीलाई थाहा छ होइन। अब एउटा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको भिडियोसँग जोडेर हजुरले कतै झुट बोल्नुभयो कि भनेर पनि कसैले प्रश्न तेर्साउन सक्छन्, हजुरले झुट बोल्नु भएको छैन।
मैले झुट बोलेको छैन। आफ्नो बच्चालाई जस्तैसुकै हालतमा पनि मैले चिन्न सक्छु, तर यो चाहिँ मेरै छोरी हो।
प्यारा दर्शकवृन्द, मलाई पनि प्रश्न गर्नुभएको छ धेरै साथीहरूले, तपाईँले हालेको भिडियो त फेक निस्क्यो नि त, ती आमाले त आफ्नै छोरी चिनिनछिन्, ती कुटे खाने युवती त अर्कै रहेछन्, उहाँ पूर्वबाट चाहिँ लाइभ आएकी छिन्, फेसबुकमा के अरे युट्युबमा इन्टरभ्यू दिनुभएको छ भन्ने खालको कुरा आइरहँदाखेरि आमा रिता चौधरीको भनाइ यो छ। उहाँले चाहिँ यो घटनासँग रिलेट गरेर यो कुरा गरिराख्नुपर्ने जरुरत थिएन। हामी कल्पना बहिनी यदि कहीँ अन्त्य हराइरहेकी छिन् भने पनि खोज्न हाम्रो मिडिया थ्रु मद्दत गर्छौँ नै र गरिरहन्छौँ नै। हजुर अर्को हिसाबले चाहिँ कल्पना बहिनीको जिग्री साथी पनि हो।
जिग्री साथी एकदमै, म उसको 6 क्लासदेखिकै बेस्ट फ्रेन्ड हो।
त्यो भिडियो हेरिरहँदा हजुरलाई मम्मीले भनेपछि चाहिँ ओहो यो कल्पना रहेछ भन्ने भयो कि तपाईँलाई पहिलो पटक नै यो कल्पना हो भन्ने भयो, के भयो?
यस्तो भयो, आज हाम्रो स्कुलमा चाहिँ स्पोर्ट्स डे थियो, अनि आउँदाखेरि चाहिँ साथीहरूले फोन लिएर आएको थिएँ। अनि मलाई चाहिँ मेरो साथीले बोलाएर के भन्यो भने तिम्रो एउटा साथीको त भिडियो भाइरल भएको छ नि भनेर भन्यो। अनि को हो भनेर मैले केरकार गर्दाखेरि चाहिँ मलाई उसले चाहिँ स्क्रिनसटहरू देखाए। अनि हेर्दाखेरि मैले कल्पनालाई चिनेँ। अनि यो भिडियो मलाई देखाउन सक्छौ भन्यो, भिडियो चाहिँ डिलिट गरिसकेको रहेछ। तर त्यो फोटोमा जुन मान्छेलाई कुटिरहेको थियो हेर्दाखेरि कल्पना भनेर मैले ठ्याक्कै चिनेँ। त्यसपछि मैले आन्टीको नम्बर लिएँ। अनि 2-3 वर्ष भइसक्यो मैले आन्टीलाई कन्ट्याक्ट नगरेको, तर आज चाहिँ मैले कन्ट्याक्ट गरेर आन्टीलाई चाहिँ आन्टी म यहाँ छु, एकचोटि हजुरसँग बोल्न सक्छु भनेर भनेँ। अनि आन्टी यहीँ सामाखुसीमा हुनुहुँदो रहेछ। अनि म चाहिँ अहिले चाहिँ आन्टीसँग कुरा गर्दाखेरि चाहिँ हो त्यो भिडियोमा भएको साथी चाहिँ मेरै साथी कल्पना नै हो भन्ने चाहिँ मलाई लाग्छ।
यदि भिडियोमा कल्पना बहिनी रही नछिन् भने झनै उत्तम, उनी हराइरहेकी रहेछन् भन्ने पछि हामीलाई उनले घाउ चोट पटक्कै उनको स्वास्थ्य अवस्था नबिग्रेको रहेछ भने झनै सकुशल भेट्दा झनै हामीलाई खुसी लाग्छ होइन। तर हजुरलाई चाहिँ आफ्नो सङ्गतले आफ्नो साथीलाई चिनेको हिसाबले ती कुटे खाने बहिनी पनि कल्पना नै हुन् भन्ने लागेको छ।
के हो भन्दाखेरि त्यो भिडियोमा चाहिँ लुगा तान्दाखेरि चाहिँ सिक्री देखिन्छ चाँदीको, जुन सिक्री चाहिँ मलाई राम्रोसँग याद छ, 6 क्लासदेखि नै उसले लाउँथ्यो। त्यो सिक्री देखेर मैले पनि मम्मीसँग चाँदीको सिक्री नै बनाउन लगाएको थिएँ। त्यो चाँदीको सिक्री चाहिँ मैले भिडियोमा देखेको छु।
हजुर,
अनि त्यो कन्भर्स सुज, त्यो कपडा, त्यो चाहिँ उसको ड्रेसिङ स्टाइल चाहिँ एकदमै मिलेको छ कि उसँग। यदि होइन भने त ठिकै छ, झन् राम्रो होइन, सकेसम्म भेट के अरे सबैजना मिलेर कल्पनालाई खोज्नुपर्छ। यदि हो भने त ऊ कहाँ छ त, त्यो त पत्ता लगाउनु पर्यो नि त, त्यो त पत्ता लगाउने चासोको विषय बन्यो नि त।
अब चाँदीको सिक्री त संसारमा जसले पनि लाउन पायो। कल्पनाको नेचर त्यस्तो थियो, त्यस्तो नराम्रो थियो र उनलाई त्यसरी चाहिँ कुट्नै पिट्नै पर्ने।
भन्नाले कल्पनाको नेचर चाहिँ कस्तो थियो भन्दा ऊ जस्तोलाई पनि साथी बनाउँथ्यो आफ्नो, चाहे त्यो बिग्रेको होस् नबिग्रेको होस् सुध्रेको होस्, उसले चाहिँ छिटै साथी बनाउँथ्यो। अनि अब हुन्छ नि साथीसँग चाहिँ एकदम घुलमिल भएर उसको चाहिँ जे पनि भन्ने बानी थियो, मनमा कुरा लाग्यो कि भन्ने बानी थियो। यो कारणले एक दुईचोटि हल्का गाली गलौज चाहिँ भयो, साथीहरूमा मनमुटाव भएको थियो। हुनसक्छ उसले कुटे खाएको हुनसक्छ, उसको नेचर छ त्यस्तो। तर अब जुन त्यो दिदीले भन्दै हुनुहुन्छ त्यो पनि अब 25% सही हुनसक्छ, तर 75% चाहिँ कल्पना नै हो भन्ने चाहिँ मेरो दाबी छ।
अहिले जुन कल्पना भनेर अघिल्लो समय, अहिले त अब उनको भिडियो आइसकेपछि त्यही चाहिँ भाइरल भइरहेछ, तर अघिल्लो समयमा फोटो भाइरल भएको थियो नि, त्यो पातली बहिनी, उहाँ नै कल्पना हो होइन? उहाँको फेसबुकमा एउटा के अर्कै नाम छ,
लिजेउना भनेर नाम छ उसको फेसबुकमा। तर जुन फोटोहरू भाइरल भइरहेछ, यो केटीले कुटे खायो भनेर धेरै फोटोहरू भाइरल भइरहेछ, त्यो सबै चाहिँ उसकै फोटो, कल्पनाकै फोटो।
कल्पना।
हजुर।
हजुरहरू यही भन्नुहुन्छ कि चाँडोभन्दा चाँडो आफ्नो साथी भेटियोस् होइन, भेटियोस् भन्ने छ। अब यहाँ यो घटनाले गर्दाखेरि अर्को घटना पनि जोडियो अथवा चाहिँ यो एउटै घटना थियो र चाहिँ यसमा अर्को एउटा ट्विस्ट आयो होइन, अलिकति फिल्मी शैलीको जस्तो पनि लागिरहेछ मलाई। अब जे भए पनि चाहिँ कल्पना बहिनी भेटिनुपर्छ भन्ने साथीको माग।
म दाबी गरेर भन्न सक्छु कि दुईवटा भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुनुहुन्छ, किनभने हामीले भिडियोहरू राम्रोसँग हेऱ्यौँ, दुईवटा भिडियो हेऱ्यौँ। अनि एउटा मलाई खटेको कुरा चाहिँ मैले पनि सोधेँ उहाँको मम्मीलाई होइन, म आफै पनि एउटा कार्यक्रम चलाउँछु युट्युबमा, अनि त्यो भएपछि चाहिँ मैले पनि उहाँलाई सोधेँ, जस्तो त्यो कल्पनाको चाहिँ पुरै दाँत थियो भनेर सोधेँ क्या। जब त्यो भिडियोमा बोलिरहँदाखेरि एक साइडको मैले दाँत देखिनँ क्या, उहाँको त्यो खाली भाग देखेँ। अनि त्यहाँबाट पनि मैले उहाँलाई सोधेँ तपाईँको छोरीको दाँत थियो सबै भनेर सोद्धाखेरि उहाँले थियो मेरो छोरीको त्यो दाँतहरू खसेको त्यस्तो थिएन भन्नुभयो। अनि त्योबाट पनि प्रुफ देखेँ। अनि त्यत्रो कुट्दाखेरि त घाउचोट त हुनुपर्ने हो नि होइन र? त्यत्रो घाउचोट त त्यसरी ड्याङ ड्याङ कुटेको छ, अलिकति हामीलाई नङले लाग्यो भने त स्क्र्याच हुँदाखेरि कति धेरै त्यो इफेक्ट देखिन्छ भने।
हजुरले सबभन्दा पहिला चाहिँ मेरी छोरी हराइन् भनेर अथवा चाहिँ यो मेरो छोरी हो भनेर कसलाई भन्नुभएको थियो? जस्तो यो भिडियो आइसकेपछि कल्पना हुन् यिनी, मेरी छोरी हराएकी हुन्, अपिल गरिदिनुहोस् भनेर कुन चाहिँ मिडियालाई, कुन चाहिँ पेजलाई अथवा चाहिँ व्यक्तिलाई कसलाई भन्नुभएको थियो?
मैले चाहिँ कसैलाई पनि भनिनँ। पहिला हेरेँ, हेरेर पनि अनि हालिसकेपछि मेरो फेसबुकमा गएर मेरो नानीको फोटो देख्नुभएछ होइन। अनि मेरो नानीको फोटो देखिसकेपछि यो को हो, तपाईँको छोरी हो कि को हो भनेर कुरा गर्नुभयो। अँ मेरो छोरी हो, यसरी यसरी हराएको, माघको 4 गतेदेखि हराएको, मैले यसरी खोजिराखेको तर भेटिएन। आज चाहिँ यसरी एक्कासी भिडियो देख्दाखेरि मलाई आफै अचम्म लाग्यो, छाँगाबाट खसे जस्तो लाग्यो होइन। त्यही भएर मैले 10 चोटिभन्दा बढ्ता हेरेर मैले आफूमा सेयर गरेको छु। यो नानीले देख्नुहुन्छ भने मलाई भनिदिनु भन्दाखेरि अनि कहाँदेखि हो भन्दाखेरि म यस्तो यस्तो ठाउँमा बसेको अनि यहाँबाट भनेपछि उहाँहरूले आफै फोटो हालिदिनु भएको।
त्यसपछि चाहिँ कल्पना बहिनीको फोटो, तर तपाईँले चाहिँ कल्पना बहिनीको फोटो र त्यो भिडियोबाट काटिएको फोटो भनेपछि पहिले भाइरल भइसकेको रहेछ, तर पछि तपाईँले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर दिनुभयो होइन।
हजुर।
यो कुरा चाहिँ यो फोटोमा देखिए कि यो केटी हो भनेर कसले पत्ता लगायो थाहा भएन, थाहा भएन। हजुरले भनेर मेरो छोरी हो यो भनेर कन्फर्मेसन गरेर त्यो भएको होइन, त्यो भएको होइन।
होइन, त्यो भएको होइन।
भनेपछि तपाईँलाई पनि चाहिँ हुन्छ नि अरू कसैले चाहिँ दिएको इन्फर्मेसनमा त मेरो छोरी हो जस्तो लागेर हो कि?
होइन, फर्स्ट त्यो भिडियो चाहिँ मेरोमै आएपछि मैले भिडियो खोलेर हेरिसकेपछि 10 चोटिभन्दा बढ्ता हेरेँ कि मैले, हो कि होइन भनेर। अनि त्यहाँ बस्ने मसँग बस्ने पडोसीमा छिमेकीलाई देखाएपछि तिनीहरूले पनि हेऱ्यो। राति 11 बजे मेरोमा रिचार्ज सकिएर 11 बजे यहाँ बीबी हस्पिटल छ नि, त्यहाँ गएर 200 रुपियाँको रिचार्ज ल्याएर हो कि होइन भनेर कन्फर्म गर्नलाई ल्याएर हेरिसकेपछि यो तपाईँकै छोरी नै हो भनेपछि मैले आफ्नो सेयर गरिसकेपछि सबैजनाले मलाई फोन गरेर सोध्न थाल्यो कि मेसेन्जरमा, हो मेरो छोरी हो यो, यसरी म यति गतेदेखि हराएको, मैले यसरी खोजिराखेको, तर मैले एक्कासी आज भिडियो देख्दाखेरि म आफै अचम्म लाग्यो, तपाईँहरूले कतै देख्नुभएको छ भने भनिदिनु भन्दाखेरि हामीले चाहिँ देखेको छैन भनेर भन्नुभयो। अनि उहाँले त्यति भनिसकेपछि आफै फोटोहरू उहाँले नै हालिदिनु भयो, मसँग सोधेर हालेको होइन।
ओके,
त्यत्रो कुटाइ खाँदाखेरि, त्यत्रो विभत्स तरिकाले निर्घात तरिकाले कुटाइ खाँदाखेरि उहाँले चाहिँ उहाँ त्यस्ता साथीहरूलाई बचाउनेपट्टि होइन, उहाँको परिवारले त्यस्ता साथीहरूलाई बचाउनपट्टि लाग्नुहुन्थेन। रेबिका विश्वकर्मा नै यदि त्यो कुटाइ खाने हो भनेदेखि कल्पना चौधरी खोइ त? कल्पना चौधरीलाई चाहिँ हामीले चाहिँ खोजी गर्नु पर्यो। हाम्रो कल्पना चौधरी त 21 दिनदेखि हराइरहेछ, कुनै सम्पर्कमा छैन भनेदेखि यो घटना रहस्य छ। यो कुरालाई चाहिँ प्रशासनले एकदम ध्यान जाओस्।
हामीले अरू तपाईँहरूको झगडा परिरहन्थ्यो आमा छोरीको होइन, हजुर हात हालाहाल नै हुन्थ्यो?
छैन, त्यस्तो चाहिँ हुन्थेन। मुखले भना भन गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ झनक्क रिसाउने गर्थ्यो, तर त्यस्तो चाहिँ भन्थेन। उसलाई चाहिँ खाजा खाने पैसाहरू मैले चाहिँ ट्याममा दिन नसकेको कारणले सबैले खाजा खाने पैसा लानुहुन्छ मम्मी, तपाईँले चाहिँ मलाई खाजा खाने पैसा पनि दिनुहुन्न भन्दाखेरि अनि मसँग कति नै छ र तैँले देखेको छ र मसँग माग्ने भन्दाखेरि कहिलेकाहीँ चाहिँ रिसाउँथ्यो त्यो कुरामा चाहिँ, अरू कुरामा चाहिँ रिसाउने होइन।
हजुरको यो के बर्थमार्क हो कि यो के लडेर हो कि?
यो चाहिँ म पहिला पहिला धेरै चोट परेको भएर अलिअलि कमजोरी भयो भने चाहिँ देखिन्छ।
भनेपछि एउटा आमाले नितान्त पवित्र मनले आफ्नो छोरी खोजिरहेकी छिन् भन्ने मात्रै बुझौँ, हजुरले कहीँ कतै केही पनि झुट बोल्नु भएको छैन भन्ने बुझौँ होइन? नत्र भने भोलि चाहिँ हामीले चाहिँ तपाईँको पक्षमा न्यायको लागि लडिरहने नै कहीँ कतै गलत निस्किनु भयो भने मैले हजुरलाई कहीँ कतै मन दुखाउन खोजेको होइन, तर यहाँ धेरै समाजमा यस्ता घटना घटेका छन्, हामी चनाखो हुनुपर्छ, नत्र भने चाहिँ शिशिर भण्डारीले भोलि चाहिँ एउटा गलत मान्छेको सपोर्ट गरिरहेको रहेछ भन्ने देखियो भने मलाई एकदमै हिंताबोध हुन्छ। तर अहिले अवस्थामा उनलाई कुट्ने साथीहरू पनि मिडियामा आइरहँदाखेरि हाम्रो कहीँ कतै दृष्टिभ्रम भयो कि अथवा ती साथीहरू ती नानी चाहिँ अथवा ती कुटे खाने युवती चाहिँ हाम्रो साथी होइनन् कि भन्ने पक्षमा उहाँहरू पुग्नु भएको छ। अब मम्मीलाई स्वागत छ, मम्मीलाई स्वागत छ।
सबैभन्दा सबैजनालाई नमस्कार गर्दछु। मैले चाहिँ के भन्न चाहन्छु भने यो पिटाइ खाने भिडियोमा आइरहेको त्यो चाहिँ पुरै मेरो छोरी नै थियो होइन, तर ऊ होइन भनेर ऊ मिडियामा आइसकेपछि मैले होइन भन्न बाध्यता भएँ। तर मेरो छोरी जहाँ जस्तो भए पनि मेरो छोरी खोजिदिनलाई चाहिँ सबैजनाले सहयोग गरिदिन पर्यो। यदि ऊ मेरो छोरी होइन भन्यो भने मेरो छोरी होइन भनेर ऊ आएको छ म पिटाइ खाने भनेपछि मेरो छोरी कहाँ छ त, कस्तो अवस्थामा छ, सबैजनाले सहयोग गरिदिनु पर्यो खोज्नको लागि, त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। अब आफूले किनिदिएको कन्भर्स सुज र त्यसपछि अरू के के मिल्यो भन्नुभयो? त्यो सिक्री
सिक्री, घाँटीमा लाउने सिक्री, कानको मुन्द्रा, हातमा लाउने औँठी अनि प्यान्ट सबै मिलेको छ।
होइन?
हजुर।
अब मेन त एउटा आमाले चाहिँ मेरै छोरी हो भनेर आउने भनेको यो खेलाँची कुरा होइन, मजाको कुरा होइन। हामीले पनि कहीँ कतै भ्रम फैलाउन खोजेको होइन। एउटी आमा मिडियामा आएकी छिन् र आफ्नो छोरी चाहिँ खोजिदिन आग्रह गरिरहेकी छिन् भनेपछि एउटा छोरी हराएको पीडा आमामा भइरहँदाखेरि यो समयमा पक्कै पनि अफवाह फैलाउन यो हत्कण्डा अथवा यो चाहिँ त्यो पर्पजको लागि थिएन होला, हामी यही बुझौँ। तर चाहिँ एउटा आमाको पीडा चाहिँ अब चाहिँ आफ्नो छोरी खोज्नुपर्छ भनेर। र अर्को कस्तो भइदियो भन्दाखेरि मोरङबाट त्यतै पूर्वतिरबाट त्यो भिडियो आइरहँदाखेरि केही दिन अगाडि एकजना साथीले ललाई फकाई चाहिँ कल्पनालाई मोरङ लगेको पनि बुझियो र चाहिँ फेरि पनि 8 बजेतिर माघ 4 गते हराइरहँदा अब उसैले लग्यो कि भनेर पनि आशंका गर्ने वातावरण बन्यो र त्यहाँ साथीहरूले पिटे कि भन्ने खालको वातावरण बनिरहँदाखेरि त्यो आमाले चाहिँ यो मेरै छोरी हो भन्न पनि बाध्य हुनुभयो। अहिले यहाँ आएर चाहिँ तपाईँले रिपोर्ट पनि गर्नुभएको छ, यस अगाडि धेरै रिपोर्ट गर्नुभएको थियो होइन, यहाँबाट चाहिँ के भयो, अपराध महाशाखाबाट चाहिँ के भन्नुभयो?
उहाँ चाहिँ यहाँबाट चाहिँ के भन्नुभयो भने तपाईँको छोरी यो नानी होइन र उहाँको मेरो नानीको र उहाँको फोटो जुधाउँदाखेरि अलिकति फरक के देखियो भनेपछि उसको फेस ठुलो छ, मेरो नानीको अलिक सानो छ, त्यति मात्रै देखियो।
भनेपछि अब तपाईँ चाहिँ मिल्न गएको रहेछ, त्यो नानी कुटे खाने नानी मेरो छोरी होइन रहेछ, अब मेरो छोरी सकुशल भेटिउन् भन्नेमा हुनुहुन्छ।
हजुर, त्यही नै हो। मेरो छोरी जहाँ जस्तो भए पनि सकुशल भेटिने पर्यो होइन। सबैजनाले अब जहाँ कहीँ देखे पनि हामीलाई सम्पर्क गरिदिनु पर्यो होइन।
जस्तो मोबाइल, म एउटा अर्को इन्फर्मेसन पनि दर्शकमा छोड्न चाहन्छु। उनको मोबाइल, नानीको नाम के छ बहिनी उमा फेसबुकमा?
लिजेउना छ कि, LE space ZEU space NA।
एली हो, त्यो आइडीबाट चाहिँ साथीहरूले चाहिँ म्यासेज गर्दा हेलो कहाँ छौ भनेर म्यासेज गर्दा हाई भन्ने खालको रेस्पोन्स आएको पनि पाइयो। यसरी चाहिँ अब अपराध महाशाखामा यो केस पुगिसकेको छ भनेपछि त्यहाँ चाहिँ केही कुरा पत्ता लगाउनुहुन्छ र नानीलाई चाँडैभन्दा चाँडै चाहिँ भेटाउन मद्दत मिल्छ, सहयोग मिल्छ भन्ने हामीले पनि आशा गऱ्यौँ र आमाको पनि त्यही आशा रहेको छ। अब साथीहरू पनि दिउँसोसम्म त्यो भिडियोको आधारमा चाहिँ यो हाम्रै साथी हो भन्नेमै हुनुहुन्थ्यो। अहिले चाहिँ के भन्नुहुन्छ यहाँ अपराध महाशाखामा आइसकेपछि?
अब अपराध महाशाखामा आइसकेपछि चाहिँ अब कुटे खाने र कुट्ने पक्ष नै आइसक्नु भएपछि त अब हामीले भन्ने ठाउँ नै रहेन। अब त्यो जुन कुटे खाने दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब आफ्नो सेल्फ रेस्पेक्ट पनि हेर्नुहोस् भन्न चाहिँ चाहन्छु। अनि सरी, हामीले त्यो हाम्रो साथी हो भनेर क्लेम गर्दा उहाँलाई पनि चित्त दुख्यो होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु उहाँलाई। अनि साथीहरूले त्यत्रो गर्दाखेरि केही भन्न सक्नु भएन, यसमा चाहिँ हल्का सेल्फ रेस्पेक्टको लागि चाहिँ लड्नु होला भन्न चाहन्छु। अनि सबैजनाले चाहिँ हाम्रो साथी कल्पना चौधरीको लागि चाहिँ खोज तलासमा चाहिँ हामीलाई हेल्प गरिदिनु होला, कसैले भेट्नुभयो भने देख्नुभयो भने भनिदिनु होला भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ? जस्तो कल्पनाको धेरै हुलिया उक्त रेबिका भनेको बहिनीसँग मिलेपछि हजुरले पनि चाहिँ त्यो कुटे खाने नानी हाम्रै साथी हो भन्नेमा हुनुहुन्थ्यो, एउटा सङ्गत गरेको आधारमा सबै कुरा होइन, जिउ सबैको आधारमा चाहिँ त्यो हुनुहुन्थ्यो। अहिले चाहिँ अब के भन्नुहुन्छ, त्यो घटना हेरिरहँदाखेरि त हजुरलाई नमजा लाग्यो नै होइन, जहाँको भए पनि, त्यो तपाईँको साथी भए पनि अरू भए पनि होइन?
अरू विश्वको जुनसुकै ठाउँकै भए पनि नमजा त लागिहाल्छ नि, मर्ने तालले हानेको छ, अब नराम्रो लाग्छ नै त्यो।
लाग्छ नि हरेक बालबालिकाले अब पिटाइ खाएको देखेर, अब एउटा बालबालिकाले पिटाइ खाएको देखेर अर्को बालबालिकालाई नराम्रो लाग्छ, झनै आफ्नै साथीलाई भयो भने त धेरै नै नराम्रो लाग्छ। अनि म चाहिँ उहाँ दिदीलाई के भन्छु भने त्यसरी आफ्नो साथीहरूलाई पिट्छ भने होइन, उहाँहरूको सङ्गत नगर्नुहोस्। म त्यही भन्न चाहन्छु, उहाँहरूको सङ्गत नगर्नुहोस्, किनकि आज मिल्छ भोलि फेरि त्यसरी नै, अब आज त पिट्या छ भोलि फेरि त्यसले मारिनु पनि सक्छ, कसको के भरोसा जिन्दगीमा। अब साथीहरू एकछिनको लागि अब यो मिडियामा फैल्यो भनेर मिल्नलाई अहिले मिल्छ, पछि फेरि मारिनु पनि सक्छ। अब त्यो मार्छै भन्ने त छैन, सक्छ मात्रै हो। मैले नि त्यो उहाँहरूलाई नराम्रो लाग्ला, नराम्रो चाहिँ नराम्रो चाहिँ नमान्नु होला है।
सबैजना मिलेरै मारिदिन सक्छ,
जस्तो कि हाम्रो अब त्यो सबैजना पिटाइ खाने र पिट्ने मान्छे नै आइसकेपछि अब हामीले भन्ने बाटो साथीले भनिसके भन्ने बाटो छैन। अब उहाँहरूको लागि सरी भन्छु होइन, त्यसको लागि चाहिँ। अनि हाम्रो साथी कल्पनालाई चाहिँ छिटोभन्दा छिटो खोजिदिनुको लागि सबैले सहयोग गरिदिनु भनेर म त्यही भन्छु।
म दर्शकवृन्दलाई बिचमा के जानकारी गराउन चाहन्छु भने हामीले दुखी पीडित समस्यामा रहेका यो एउटा कन्ट्रोभर्सियल इस्यु अथवा कोही हराएको भन्ने खालको अलि कम नै भनौँ, किनकि हराएको मान्छे भेटाउन पर्छ भन्ने सबैको ऊ हुन्छ, तर हामीले यस्ता इस्युहरू कम हालिरहेको बेलामा त्यो एउटा भिडियो, त्यस्तो दर्दनाक भिडियो आइरहँदाखेरि मैले यो आमालाई चाहिँ हेल्प गर्नुपर्छ भनेरै मिडियामा यो इस्युलाई ल्याएको हुँ, न कि चाहिँ झापामा अर्को मान्छे हुँदा छ भन्ने थाहा पाउँदा पाउँदा यो आमालाई उठाएर ल्याएको पनि होइन। यस हिसाबले एउटा आमा आउनुभयो, मेरो छोरी नै हो त्यो भन्दै उहाँले ठोकुवा गर्नुभएको थियो। अघिल्लो समयमा धेरै कुरा मिलेको थियो, छोरी पनि हराइरहेकी थिइन् र मोरङतिरै गएको चाहिँ आशंका थियो। यसरी चाहिँ यो घटना सृजना भएको हो। शिशिर भण्डारी अथवा चाहिँ हामी मिडियाले गलत प्रचार गऱ्यौँ अथवा चाहिँ गलत व्यक्तिलाई ल्यायौँ मिडियामा भनेर चाहिँ नसोच्नु होला। अब यहाँबाट अर्को एउटा इस्युलाई जन्म्याउँ कि एउटा राम्रो सन्देश दिउँ कि बहिनी कल्पनालाई भेटियोस्, चाँडैभन्दा चाँडो भेटियोस् र उनलाई देख्नुहुने, अब उनको फोटो त्यही नै हो जुन तपाईँहरूले अघिल्लो समयमा सेयर गरिरहनु भएको थियो नै, त्यो स्क्रिनसटहरू भाइरल भएको छन्, जस्तो उनलाई रेबिका बहिनीलाई कुटेको र चाहिँ कल्पना बहिनीको फोटो भाइरल भएका छन्, उनको फोटो त्यही नै हो। तपाईँहरूले जहाँ देख्नुहुन्छ, जहाँ भेट्नुहुन्छ, नजिकको प्रहरी कार्यालय अथवा आमाको फोन नम्बर हामीले स्क्रिनमा दिन्छौँ, त्यहाँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्छु। यहाँ अरू बहिनीहरू पनि हुनुहुन्छ। तपाईँलाई भन्नुहोस् त, हाम्रो कल्पना बहिनी तपाईँको सङ्गतले चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो व्यक्ति हुनुहुन्थ्यो?
ऊ साह्रै राम्रो थियो, साथी बनाउनुमा ऊ माहिर नै थियो। अब जोसुकै होस्, जस घुलमिल भइहाल्ने थियो क्या। अब भर्खर भर्खर स्कुल आउँदाखेरि पनि ऊ हामीसँग छिटै मिलेको थियो। अरूसँग अरू साथीहरू नयाँ साथीहरू आउँदाखेरि महिना दिनसम्म त्यति राम्ररी कुरा हुँदैन थियो। ऊ आएको एक दुई दिनमै हामी जे होस् साथी भइसकेको थियौँ क्या, राम्रो साथी बन्ने राम्रो साथी थियो। अब बर्थडे पार्टीहरूमा नि सँगै जाने, यसो मेरो बर्थडे उसको बर्थडे छ भने नि मेरो बर्थडे छ है यसको घरमा मनाउने भनेर भन्थ्यो। अनि ऊ राम्रै थियो, जे सबैसँग मिल्थ्यो, हाँसी खुसी गर्थ्यो, अब मजाकहरू गर्थ्यो, आफ्नो मनमा लागेको कुराहरू बताइहाल्थ्यो क्या।
अर्को अर्थमा हजुरहरू यस हिसाबले पनि खुसी हुनु कि हाम्रो कल्पना बहिनी जहाँ छिन् एउटा सकुशल अवस्थामा रहेकी हुन् र चाहिँ त्यो कुट्टै खाने बहिनी कल्पना रहेनछिन् भनेर पनि हामी खुसी हुन मिल्यो।
मनमा कुरा
किन भन्दाखेरि कल्पनाको त्यो बानी व्यवहार थिएन र अरूले त्यो हुलमुलमा कुटिहाल्ने त्यो खालको चाहिँ उनको नेचर अथवा त्यो खालको स्वभाव उनको थिएन र चाहिँ उनी एउटा रेस्पेक्टेड मान्छे थिइन् भनेर पनि हामीले गर्व गर्न सकौँ र चाँडै भेटिएपछि कल्पना को शीघ्र भेटिने प्रार्थना गर्दै चाहिँ अर्को साथी पनि हुनुहुन्छ यहाँ।
यो इस्यु चाहिँ एउटा हामीले पनि सोच्नुपर्ने विषय हो होइन। हामी टिनेजरहरू चाहिँ एकदम एग्रेसिभहरू छौँ नि त होइन। यसमा चाहिँ अनि जस्तो हामीले चाहिँ फ्रेन्डहरू बनाउँदाखेरि पनि अलिकति आफ्नो सुझबुझ चाहिँ चलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यही भएर चाहिँ यहाँबाट चाहिँ के भन्न चाहन्छु भने हरेक कुराबाट हामीले हरेक गल्तीहरूबाट चाहिँ हामीले पाठहरू सिकिरहेका हुन्छौँ। अनि यो भिडियोहरू आयो अनि यहाँबाट नि हामीले धेरै कुराहरू सिक्न सक्छौँ क्या। हामी साथीहरू बनाउँदाखेरि पनि एकदम होसियार हुनुपर्छ, को चाहिँ मेरो लागि साथी हो भन्ने कुरामा चाहिँ हामी टिनेजरहरू भनेको एकदम बिग्रिने अवस्था र सप्रिने अवस्था भनेकै यही नै हो। अनि यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। अनि मिडियाले जहिले पनि नराम्रो न्युज त फैलाउँदैन, भएकै कुरा हामीले जुन तथ्य आउँछ त्यही नै प्रसारण गर्ने हो। अनि आज चाहिँ अब उहाँ होइन रहेछ, यसको लागि म पनि धेरै खुसी छु होइन। हामीले पनि यो कुराहरू उठाइरहँदाखेरि उहाँको चाहिँ होइन भन्दाखेरि चाहिँ एकदम राम्रो पनि लाग्यो। अब कल्पना चाहिँ जहाँ हुनुहुन्छ उहाँले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने म हातै जोडेर भन्न चाहन्छु, प्लिज तपाईँ चाहिँ घर फर्किदिनुहोस्। यदि तपाईँ कतै मम्मीलाई दुःख मात्रै दिन चाहनु भएको छ भने चाहिँ तपाईँलाई मम्मीले चाहिँ धेरै माया गर्नुहुन्छ, आफ्नो सन्तानको माया जसलाई पनि हुन्छ, आफ्नो आमालाई बुवालाई जसलाई पनि हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ फर्किदिनुहोस् र जसले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँले चाहिँ उहाँको छोरीलाई चाहिँ फिर्ता ल्याइदिनुहोस् भन्न चाहन्छु।
हामीले भिडियो प्रसारण गरेपछि उता रेबिका बहिनी मिडियामा आइन्, रेबिकाका साथीहरू मिडियामा आए भनेपछि एकदम राम्रो भएको छ, राम्रो सन्देश प्रवाह भएको छ। अब बहिनी चाँडै भेट्युन् भन्ने कामना गर्दै हजुरले के भन्नुहुन्छ सबैजनालाई जसले चाहिँ कल्पना चाँडै भेट्युन् भनेर प्रार्थना गर्नुभएको छ?
हजुर, मैले के चाहन्छु भने ऊ जुन पिटाइ खाने उनीहरू पनि राम्रै छ होइन। राम्रो भएको कारणले मैले चाहिँ के भन्न चाहन्छु भने अबदेखि त्यस्तो भिडियो चाहिँ नहालोस् र साथीभाइसँग पनि झगडा नगरोस्। किन भन्दाखेरि उसको पुरै शरीर र हिँडाइ बोलीदेखि मेरो छोरीसँग मिल्ने रहेछ, त्यही भएर म झुक्किएँ। तर आमा पनि झुक्कियो भनेर नभनिदिनु होला। किन भन्दाखेरि मेरो छोरी जहाँ भए पनि जस्तो भए पनि अब चाहिँ भाइरल भइसकेपछि सबैले थाहा भइसक्यो होला यो नानी हराएको छ भनेर। मेरो नम्बर सबैले थाहा होला होइन। जहाँ जस्तो अवस्थामा देखे पनि मलाई कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरको नम्बर भनिदिनु न त।
मेरो नम्बर चाहिँ 9811462436मा फोन गर्दाखेरि मलाई भेट्नुहुन्छ।
हुन्छ, हस्, धन्यवाद। यति साँझ परिसकेको छ। यी साथीहरू आफ्नो साथीलाई खोज्नको लागि, यी आमा आफ्नो हराइरहेकी छोरीलाई झन्डै झन्डै 22 23 21 22 दिनदेखि हराइरहेको छोरीलाई खोज्नको लागि लालायित आतुर रहेका छन् र रहिरहनेछन्। कृपया यो भिडियोलाई धेरै सेयर गरेर कल्पना बहिनी कहाँ पुर्याइदिनु होला। कल्पना बहिनी, यदि तपाईँले चाहिँ मम्मीलाई अत्याउनको लागि आफूले जानी जानी चाहिँ कतै लुकिरहनु भएको हो, कतै साथी बाटोमा गएर अथवा चाहिँ कोही व्यक्ति बाटोमा गएर बसिरहनु भएको हो, अथवा भनौँ न आफूले जानी जानी त्यो कुरा गरिरहनु भएको हो भने प्लिज त्यसो नगरिदिनु होला, आइदिनु होला, कन्ट्याक्टमा आउनु होला, मम्मीलाई फोन गर्नु होला, भेटिनु होला। तपाईँ भेटिसकेपछि हामी अर्को भिडियो प्रसारण गर्छौँ तपाईँलाई भेटेको है। र मेरा प्यारा दर्शकलाई पनि म त्यही भन्न चाहन्छु, हाम्रो कहीँ कतै नियत गलत थिएन यो भिडियो प्रसारण गर्नुको। आमाले चाहिँ मेरो छोरी हो देखिएको भिडियोमा भन्नुभयो, त्यसकारण पनि एउटा आमाले छोरी कसरी नचिन्न सक्छिन् भन्ने हिसाब पनि लाग्यो। तर धेरै कुरा मिल्दाखेरि आमा पनि कन्फ्युज हुनुभएको रहेछ, किन भन्दा त्यो फेसबुक भिडियो क्लियर थिएन, लाइभ जुन फेसबुकमा भाइरल भएको 6-7 मिनटको भिडियो क्लियर थिएन, उल्टाइ पल्टाइ गरेर पिटिएको थियो। आफ्नो छोरी पनि त्यतै हराइरहेको हुँदा आमाले त्यो शङ्का गर्नु जायज पनि हो, आमाको एउटा चिन्ता हो, मनमा त्यो मेरै छोरी हो भन्ने भाव भएको हो। र चाहिँ अब अहिले आएर सबै कुरा राम्रो भइरहेछ। यदि कल्पना बहिनी भेटिन् भने झनै राम्रो हुनेछ। त्यसकारण उनलाई भेट्नका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजलाई भने यो भिडियोबाट बिदा मागेँ। नमस्कार।